नमस्कार, यो हो स्पेस 4K television. Space समाचारका साथ उपस्थित भएको छु म डेभिड पाण्डे। सुरुमा शीर्ष समाचार। गृहमन्त्रीले राजीनामा नदिएसम्म संसद चल्न नदिने माओवादी केन्द्रको निर्णय, बजेटको छलफल पनि रोक्ने 19 गते संसदीय दलको बैठक आह्वान। मृगौला प्रत्यारोपणपछि सगरमाथाको सफल आरोहण गरेका पेम्बा शेर्पालाई स्वास्थ्य मन्त्रालयले प्रत्यारोपण एम्बेसडर बनाउने, भरियाहरूको पनि स्वास्थ्य बीमा गरिने। आर्थिक विधेयक मार्फत सुन बिक्रीमा विलासिता शुल्कको दायरा बढ्यो, अब सुन किन्दा सबै ग्राहकले 2% तिर्नुपर्ने। आरसीबी आइपीएलको फाइनलमा इलिमिनेटरमा आज गुजरात र मुम्बई भिन्ने, विजेताले फाइनल पुग्न पन्जाबको सामना गर्नुपर्ने। र इजरायलद्वारा 2 महिने युद्धविराम प्रस्तावमा हस्ताक्षर गरेको अमेरिकाको दावी, 10 जीवित बन्धकहरूको पनि रिहा गर्ने योजना। स्पेस समाचार सुरु गरौं माओवादी केन्द्रको निर्णय सम्बन्धी प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म संसद चल्न नदिने निर्णय गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा शुक्रबार बसेको पदाधिकारी बैठकले गृहमन्त्री लेखकले भिजिट भिसा प्रकरण छानबिनका लागि राजीनामा नदिएसम्म संसद चल्न नदिने निर्णय गरेको हो। माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले पदाधिकारी बैठकले गृहमन्त्री लेखकले राजीनामा नदिएसम्म बजेटमाथिको छलफल अगाडि बढ्न नदिने निर्णय गरेको जानकारी दिए। गृहमन्त्रीको राजीनामा नआएसम्म संसदका कुनै पनि गतिविधि अगाडि बढाउन नदिने निर्णयलाई खुमलटार बैठकले निरन्तरता दिएको हो। यस्तै माओवादी केन्द्रले रोकिएको मध्य पहाडी लोकमार्ग अभियानलाई जेठ 21 गतेदेखि लमजुङको बेसी सहरबाट निरन्तरता दिइने बताएको छ। त्यस्तै माओवादी केन्द्रले जेठ 19 गते पार्टी संसदीय दलको बैठक बोलाउने आह्वान समेत गरेको छ। सभामुख देवराज घिमिरेले बोलाएको प्रमुख सचेतकहरूको बैठकमा पनि विपक्षी दलका प्रमुख सचेतकहरूले आफूहरूले उठाएका विषय सम्बोधन नहुँदासम्म सदन चल्न नदिने अडान राखेका छन्। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री मोहम्मद अफताव आलम लगायत रौतहट बम विस्फोटमा संलग्नहरूलाई सफाई दिने फैसला गर्ने दुई न्यायाधीशहरूमाथि छानबिन गरी कारवाही गर्नुपर्ने मागसहित न्याय परिषदमा उजुरी परेको छ। रौतहट जिल्ला अदालतले दोषी ठहर गरिसकेको अवस्थामा आलमलाई सफाई दिने उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनलाई कारवाही माग गर्दै न्याय परिषदमा उजुरी परेको हो। न्यायाधीश विरुद्ध युवराज पौडेल सफलले शुक्रबार उजुरी दर्ता गराएका हुन्। उजुरीकर्ताले न्यायाधीशद्वयलाई तत्काल निलम्बन गरी आलमलाई उन्मुक्ति दिइएको मिसिल झिकाएर न्यायिक परीक्षणको माग गरेका छन्। उनीहरू पदमा रहँदा न्याय सम्पादन नै प्रभावित हुन सक्ने भन्दै निवेदनमा उनीहरूलाई निलम्बन गरी अनुसन्धान गर्नुपर्ने र उनीहरूले विगतमा गरेको फैसलामाथि पनि अध्ययन गर्नुपर्ने माग गरिएको छ। गत बुधबार उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले बम विस्फोटबाट घाइतेहरूलाई जिउँदै इट्टा भट्टामा पोलेको आरोप खेपेका आलम लगायतलाई सफाई दिने फैसला गरेको थियो। मृगौला प्रत्यारोपण पश्चात सगरमाथाको सफल आरोहण गरेका आरोही पेम्बा शेर्पालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रत्यारोपणको एम्बेसडर बनाउने भएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आरोही शेर्पाको सम्मानको लागि आयोजित समारोहलाई सम्बोधन गर्ने क्रममा मन्त्री पौडेलले प्रत्यारोपणको एम्बेसडर बनिदिन आग्रह गरेका हुन्। उनले प्रत्यारोपण क्षेत्रमा स्वास्थ्य मन्त्रालयले एम्बेसडर बनाउने घोषणा गरे। शेर्पाले मृगौला प्रत्यारोपण गरिसकेपछि पनि सगरमाथाको सफल आरोहण गरेर ठूलो उदाहरण पेश गरेको उल्लेख गर्दै सफल र उदाहरणीय इतिहास समाजलाई बताउन जरुरी रहेको बताए। उनले पर्यटन मन्त्रालयलाई रोयल्टीमा भरियाहरूको बीमा शुल्क समेत जोड्न लगाई हरेकलाई बीमामा आबद्ध गर्न आग्रह गर्ने बताए।
यो प्रत्यारोपण क्षेत्रमा तपाईलाई स्वास्थ्य मन्त्रालयले एम्बासडर बनाउनेछ। यसमा अरू दुईटा तिनटा तपाईले इन्फर्मल्ली मलाई भन्नुभएको छ कि पोर्टरहरूको कुरा हामीले पर्यटन मन्त्रालयसँग कुरा गरेर अब पोर्टर भरियाहरूको यो स्वास्थ्य बिमा हुने व्यवस्था गर्नुपर्छ।
आरोही शेर्पाले रोगबारे थाहा नपाइकनै अन्तिम स्टेजमा पुगेपछि थाहा पाएको बताए।
टिचिङमा मृगौला प्रत्यारोपण गर्न खोज्दा समय नपाएर धेरै नै समस्या बेहोरेको सुनाउँदै उनले शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रबाट मृगौला प्रत्यारोपण गरी अहिले स्वस्थ रहेको बताए।
प्रत्यारोपण गर्नको लागि चाहिँ मैले चाहिँ दुईचोटि चाहिँ पुरै सबै कुराहरू गर्दाखेरि पनि त्यहाँ टिचिङ हस्पिटलमा चाहिँ ठाउँ नपाएर चाहिँ समय नपाएर चाहिँ मलाई एकदमै गाह्रो भएको थियो। अनि त्यसपछि मैले सुने शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रमा चाहिँ त्यहाँ चाहिँ अलिक चाँडो हुन्छ, त्यहाँ जाँदाखेरि राम्रो हुन्छ भन्ने खालको कुरो चाहिँ साथीभाइबाट सुनेपछि चाहिँ म तत्कालै टिचिङ उता शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रमा गएको थियो। त्यहाँ चाहिँ मेरो गएको 3 महिनाभित्र नै सबै कुराहरू कम्प्लिट भएर चाहिँ ट्रान्सप्लान्टको ठ्याक्कै डेट आउँदाखेरि म यति खुसी भयो कि।
आरोही शेर्पाले जलवायु परिवर्तनको असर सगरमाथामा विकराल रहेको बताए। हिमालका हिउँ पग्लिएर कालो पत्थरमा रूपान्तरण भएको उल्लेख गर्दै उनले 10 वर्षमा यस्तै रहने हो भने सबै हिउँ पग्ले सक्ने चिन्ता व्यक्त गरे। राजावादी समर्थकहरूले राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित आज पनि प्रदर्शनलाई जारी राखेका छन्। हिजो काठमाडौँको शान्ति बाटिकामा प्रदर्शन गरेका राजावादीहरूले आज माइतीघर बानेश्वर सडक खण्डमा प्रदर्शन गरेका हुन्। राप्रपा नेपाल सहितका दल तथा राजावादी समर्थकहरूले गणतन्त्र घोषणा भएको दिन जेठ 15 गतेदेखि अनिश्चितकालीन प्रदर्शन सुरु गरेका हुन्। राप्रपाका नेताहरूले राजतन्त्र नआउन्जेल प्रदर्शन निरन्तर जारी राख्ने बताउँदै आएका छन्। आन्दोलन नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समिति र राष्ट्रिय प्रजातन्त्र पार्टीले गरिरहेको छ। आन्दोलनमा राप्रपा अध्यक्ष लिङदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतका राजावादीहरू सहभागी छन्। राजसंस्थाको पुनर्स्थापनाको मागसहित सुरु भएको संयुक्त जनआन्दोलनले आज बिजुली बजार बबर महलको मुख्य सडक खण्डमा सवारी आवागमन प्रभावित भएको छ। माइतीघरमा भेला भएका राजावादीहरूले नयाँ बानेश्वरतर्फ आउने क्रममा बबरमहल बिजुली बजारको मुख्य सडकमा प्रदर्शन जारी राखेपछि सवारी आवागमन प्रभावित भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले आर्थिक वर्षको अन्त्यतिर संसदीय समितिले अनुगमन र भ्रमण गर्न नहुने बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको संघीय संसदको संसदीय सुनवाई समितिमा बोल्दै कार्यवाहक सभापति अर्यालले यस्तो धारणा राखेका हुन्। समाजमा बजेट सक्नको लागि असारे भ्रमण गर्ने प्रवृत्तिमाथि प्रश्न उठ्ने गरेको उल्लेख गर्दै असार महिनामा अनुगमन र भ्रमणका कार्यक्रमहरू गर्न नहुने उनको भनाइ छ। उनले बजेट सक्नको लागि मात्र नभई अनुगमन र भ्रमण समय सापेक्ष र योजना अनुसार हुनुपर्ने बताए। भ्रमणको सट्टा पूर्व राजदूत र न्यायाधीशहरूसँग को अघिल्लो सुनवाईमा व्यक्त प्रतिबद्धता कार्यान्वयन भए नभएको समीक्षा गर्नुपर्ने उनको भनाइ छ।
हामीले नै सुनवाई गरेका अथवा पूर्व मान्यज्यूहरूले सुनवाई गरेका पूर्व राजदूतज्यूहरू होला, पूर्व न्यायाधीशज्यूहरू होला, उहाँहरूसँग तपाईँहरूले सुनवाई गर्दाखेरि ल्याएको बुझाएको जुन तपाईँहरूको चाहिँ आफ्नो कार्यकालमा गर्ने जुन प्रतिबद्धता थियो त्यसमा कति पर्सेन्ट गर्नुभयो, त्यो गर्नुभयो कि भएन, के कुराले अप्ठ्याराहरू भयो?
कार्यवाहक सभापति अर्यालले वर्तमान समयमा अनावश्यक भ्रमणभन्दा समितिको जिम्मेवारीमा केन्द्रित भई समितिको प्रभावकारिता बढाउनु पर्नेमा जोड दिए। स्पेस समाचारका बाँकी प्रसङ्ग अघि छोटो विश्राम। अब स्पेस समाचारका बाँकी प्रसङ्ग। रातो मच्छिन्द्रनाथको रथ लगनखेलबाट तानेर जावला खेल पुर्याइएको छ। हिजो दिउँसोदेखि रथ तान्न सुरु गरेर साँझ जावला खेल पुर्याइएको हो। र जावला खेल पुर्याएसँगै अब पर्सि आइतबार भोटो जात्रा मनाइनेछ। लगनखेलमा रहेको रथलाई जावला खेलमा पुर्याइएको चौथो दिनमा भोटो देखाउने परम्परा छ। भोटो जात्रापछि रातो मच्छिन्द्रनाथलाई खतमा राखेर बुङमती लगिनेछ भने मिननाथलाई रथमा राखेर टंगल लगिनेछ। त्यससँगै यस वर्षको रातो मच्छिन्द्रनाथको रथयात्रा सकिनेछ। वर्षा र सकालका देवताका रूपमा पूजनीय रातो मच्छिन्द्रनाथको जात्रा नेपालमा मनाइने सबैभन्दा लामो जात्रा हो।
कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले एसियाली राष्ट्रहरूबीच सहकार्य र नवप्रवर्तन मार्फत कृषि प्रणाली रूपान्तरण गर्न आवश्यक रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एसियाली खाद्य तथा कृषि सहयोग पहल अफासीको 7औं महासभालाई सम्बोधन गर्दै मन्त्री अधिकारीले दिगो कृषि अभ्यास र खाद्य सुरक्षामा क्षेत्रीय सहकार्यलाई सुदृढ गर्नुपर्ने बताएका हुन्। उनले अफासी एसियाली राष्ट्रहरूमा कृषि र खाद्य सुरक्षामा सहकार्य, नवीनता र आपसी अध्ययनको एक महत्त्वपूर्ण प्लेटफर्म भएको समेत उल्लेख गरे। उनले जलवायु परिवर्तन, खाद्य सुरक्षा र ग्रामीण जीविकोपार्जन जस्ता साझा चुनौतीहरूसँग जुझ्न आपसी सहकार्य र समन्वय आवश्यक रहेको बताए।
प्रयासहरूले जलवायु परिवर्तन, खाद्य असुरक्षा र ग्रामीण जीविका जस्ता सामान्य चुनौतीहरूको सामना गर्नमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। नेपालले यस महत्त्वपूर्ण बैठकको आयोजना गर्न पाउनुमा गर्व गर्दैछ। यो सामान्य सभा त्यस समयमा भइरहेको छ जब विश्वले बढी लचिलो, समावेशी र दिगो कृषि प्रणाली निर्माण गर्न प्रयास गरिरहेको छ।
मन्त्री अधिकारीले एसियाली राष्ट्रहरूको साझा दृष्टिकोण, प्रयास र समन्वय मार्फत कृषि रूपान्तरणका नयाँ अवसरहरू पहिचान गर्न सकिने विश्वास समेत व्यक्त गरे। 2082 को वैशाख महिनामा दुर्घटनामा परेर 245 जनाले ज्यान गुमाएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार 185 जना पुरुष, 41 जना महिला, 13 जना बालक र 6 जना बालिकाले ज्यान गुमाएका हुन्। यसैगरी दुर्घटनामा परेर 719 जना गम्भीर घाइते भएका छन्। वैशाखमा 4565 सवारी साधन दुर्घटनामा परेको तथ्याङ्क छ। 3049 ठाउँमा भएको दुर्घटनामा 4565 सवारी साधन संलग्न रहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। दुर्घटना हुने सबैभन्दा धेरै मोटरसाइकल छन्। वैशाखमा भएका कुल दुर्घटना मध्येमा 2566 मोटरसाइकल दुर्घटनामा परेका छन्। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। साथै बंगालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदलिरहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानहरूमा तथा गण्डकी प्रदेशको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कोशी प्रदेश, मध्य प्रदेश र गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदलिरहनेछ। कोशी प्रदेशका केही स्थानहरूमा मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश र गण्डकी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। कोशी प्रदेश र बागमती प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा र बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। यसमै समाचारका बाँकी प्रसङ्ग अघि फेरि छोटो विश्राम। यसमै समाचारमा अब आर्थिक प्रसङ्ग। आगामी आर्थिक वर्षमा 6% आर्थिक वृद्धिको लक्ष्य राखेर सरकारले 19 खर्ब 64 अर्ब 11 करोडको बजेट ल्याएको छ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै सरकारको वार्षिक नीति तथा कार्यक्रम र बजेटले प्रस्ताव गरेका योजना तथा कार्यक्रमले उक्त आर्थिक वृद्धि हासिल गर्ने विश्वास व्यक्त गरेका छन्। संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री पौडेलले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा वृद्ध भत्ताको उमेर 70 वर्ष पुर्याउनेदेखि कर्मचारीको महँगी भत्ता बढाउने सम्मका विषय समेटिएका छन्। विद्युतीय गाडीमा लाग्ने कर यथावत राखिएको छ। एक रिपोर्ट।
बिहिबार संघीय संसदको संयुक्त बैठकमा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गरे। अर्थमन्त्री पौडेलले प्रस्तुत गरेको बजेटमा समेटिएका केही मुख्य बुँदाहरू यस्ता छन्। बजेटमा के छ? माध्यमिक शिक्षा परीक्षा एसईई प्रदेशबाट सञ्चालन गरिने, शिक्षा अभाव हुन नदिन शिक्षा बैंकको स्थापना गरिने, विद्युत सवारी साधनमा लाग्दै आएको कर यथावत, सूचना प्रविधि र होटललाई आयकर छुट। मदिरा, सुर्ती र चुरोटजन्य पदार्थमा कर वृद्धि। वृद्ध भत्ता पाउन अब 70 वर्ष पुग्न पर्ने। कर्मचारीको महँगी भत्ता 5000 पुर्याइयो, तलब बढेन। 4600 विकास आयोजनामा कटौती। संघीय सरकारले 3 करोड़ भन्दा मुनिको परियोजनामा लगानी नगर्ने। फलफूल, मासु तथा खाद्यान्न बिक्री पूर्व अनिवार्य विषादी परीक्षण। सार्वजनिक संस्थाको खर्चमा विदेश भ्रमण जान रोक। नेपाल टेलिकमको 30% सेयर सर्वसाधारणलाई दिइने। सहकारी ठगीमा संलग्नको राहदानी र सम्पत्ति रोक्का राखिने। विद्यार्थीलाई हप्तामा 20 घण्टा काम गर्न दिइने। दिवा खाजामा 10 अर्ब 19 करोड, सेनिटरी प्याड निशुल्क। हरेक प्रदेशमा जलन उपचार विभाग सञ्चालन गरिने। 14 वर्ष मुनिका बालबालिकाको निशुल्क क्यान्सर उपचार। सरकारले प्रदेश स्तरबाट नै सवारी चालक अनुमति पत्र दिने। कर्णाली कोरिडोर निर्माणका लागि 1 अर्ब 27 करोड विनियोजन। सिक्टा र वृहत दाङ सिंचाई आयोजनालाई 8 अर्ब विनियोजन। कृतिपुर क्रिकेट रंगशाला स्तरोन्नति गर्न 40 करोड विनियोजन। सामाजिक सुरक्षा भत्ताका लागि 1 खर्ब 9 अर्ब विनियोजन। रासायनिक मल किन्न 28 अर्ब विनियोजन। पशु रोग नियन्त्रण गर्न 5 करोड 50 लाख खोप उत्पादन गर्ने। आगामी वर्षभित्र 100 स्थानीय तहमा भूमि बैंक खोलिने। स्टार्टअप उद्यमीलाई सहुलियतपूर्ण कर्जा 3%मा उपलब्ध गराइने। सरकारले ल्याएको बजेटमाथिको सामान्य छलफल यही जेठ 20 देखि 23 गतेसम्म हुने समय तय भएको छ। सभामुख देवराज घिमिरेले दलीय प्रतिनिधित्वको आधारमा भाग लिने सांसदहरूलाई सम्बन्धित दलका पदाधिकारीले बैठक बस्नुभन्दा 1 घण्टा अगाडि सचिवालयलाई उपलब्ध गराउन पनि आग्रह गरेका छन्। छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाफ उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले जेठ 23 गते दिने जनाइएको छ।
सुन पसलबाट कुनै ग्राहकले किनेको सुन फेरि बिक्री गर्दा 2% शुल्क लाग्ने भएको छ। सरकारले आर्थिक विधेयक मार्फत सुनको बिक्री गर्दा विलासिता करका लागि तोकिएको सीमा हटाउँदै सबैलाई कर लाग्ने व्यवस्था गरेको हो। यसअघि 10 लाख रुपियाँ वा सोभन्दा धेरै मूल्यको सुन बिक्री गर्दा मात्रै यस्तो शुल्क लाग्दै आएको थियो। अब जति सुन बिक्री गर्नुपर्दा पनि सो बराबरको शुल्क लाग्ने व्यवस्था गरिएको छ। यो व्यवस्थाले थोरै परिमाणमा बिक्री गर्ने ग्राहकलाई मर्का पर्ने नेपाल सुनचाँदी व्यवसाय महासंघका पूर्व अध्यक्ष तेजरत्न शाक्य बताउँछन्। गत वर्ष वर्षमान पुन अर्थमन्त्री हुँदा यो व्यवस्था ल्याएका थिए। यसलाई हटाउन माग गर्दै आएकोमा उल्टै साना ग्राहकलाई समेत मर्का पर्ने गरी करको दायरा हेरफेर गरिएको हो। अब खेलकुदका समाचार। इन्डियन प्रिमियर लिग IPL क्रिकेटको इलिमिनेटरमा आज गुजरात टाइटन्स र मुम्बई इन्डियन्स खेल्दैछन्। न्यू चण्डीगढमा हुने खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। इलिमिनेटर खेलको विजेताले दोस्रो क्वालिफायरमा अर्थात् फाइनल प्रवेशका लागि पन्जाब किङ्ससँग खेल्नेछ। यो खेलको विजेताले रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीसँग उपाधिका लागि खेल्नेछ। यसअघि हिजोको पहिलो क्वालिफायरमा पन्जाबलाई हराएर बेंगलुरु आइपिएलको फाइनलमा पुगेको थियो। पन्जाबले दिएको 102 रनको लक्ष्य आरसीबीले 10 ओभरमा 2 विकेटको क्षतिमा पूरा गर्यो। फाइनल खेल जुन 3 तारिकमा हुनेछ। अब विदेशका समाचार। इजरायलले अस्थायी गाजा युद्ध विराम प्रस्ताव स्वीकार गरेको अमेरिकाले बताएको छ। व्हाइट हाउसले बिहिबार इजरायली सेनाले युद्धग्रस्त क्षेत्रमा आफ्नो सैन्य कारवाही जारी राख्दै इजरायलले 60 दिने गाजा युद्धविराम प्रस्तावमा हस्ताक्षर गरेको बताएको हो। व्हाइट हाउसका प्रेस सचिव क्यारोलिन लेभिटले एक प्रेस ब्रिफिङमा मध्यपूर्वका लागि अमेरिकी विशेष दूत स्टेभ विटकफ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलले समर्थन गरेको हमासलाई युद्धविराम प्रस्ताव पेश गरेको छ। एक इजरायली अधिकारी र यस मुद्दासँग परिचित एक अमेरिकी स्रोतले प्रस्तावित सम्झौतामा 60 दिने युद्धविराम मात्र नभई 10 जीवित बन्धकहरू र 18 मृत बन्धकहरूको अवशेषलाई रिहा गर्ने योजना पनि समावेश गरिएको छ। हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदा हुनु अघि फेरि एकपटक शीर्ष समाचार। गृहमन्त्रीले राजीनामा नदिएसम्म संसद चल्न नदिने माओवादी केन्द्रको निर्णय, बजेटको छलफल पनि रोक्ने 19 गते संसदीय दलको बैठक आह्वान। मृगौला प्रत्यारोपणपछि सगरमाथाको सफल आरोहण गरेका पेम्बा शेर्पालाई स्वास्थ्य मन्त्रालयले प्रत्यारोपण एम्बेसडर बनाउने, भरियाहरूको पनि स्वास्थ्य बीमा गरिने।
आर्थिक विधेयक मार्फत सुन बिक्रीमा विलासिता शुल्कको दायरा बढ्यो। अब सुन किन्दा सबै ग्राहकले 2% तिर्नुपर्ने। आरसीबी आइपिएलको फाइनलमा इलिमिनेटरमा आज गुजरात र मुम्बई भिड्ने, विजेताले फाइनल पुग्न पन्जाबको सामना गर्नुपर्ने। र इजरायलद्वारा 2 महिने युद्धविराम प्रस्तावमा हस्ताक्षर गरेको अमेरिकाको दावी, 10 जीवित बन्धकहरूको पनि रिहा गर्ने योजना। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।